नेपाल एफएटीएफको ग्रे लिस्टमा पर्ने सम्भावना बढेर गएको छ, जुन कुरा नेपालका अर्थमन्त्रीदेखि गभर्नरसम्मले संकेत दिएका छन्। केही दिन अगाडि मात्र अर्थमन्त्री विष्णु पौडेल र गभर्नर महाप्रसाद अधिकारीले एफएटीएफको ग्रे लिस्टमा पर्ने जोखिम कायम नै रहेको बताएका हुन्। फेब्रुअरी 17 देखि 21 सम्म फ्रान्सको पेरिसमा आयोजना हुने एफएटीएफको प्लेनरीमा नेपालका बारेमा छलफल हुनेछ। गएको एक वर्ष अब्जर्भेसनमा रहेको नेपालका बारेमा अब अन्तिम निर्णय हुनेछ। केही समय पहिले फिलिपिन्सको मनिलामा आयोजना भएको फेस टु फेसमा सहभागी भएकै अधिकारीहरूले सार्वजनिक रूपमै मुलुक ग्रे लिस्टमा पर्ने जोखिम बढेको बताएका हुन्। इमिडिएट आउटकम आईको स्कोर अपेक्षित उच्च नभएको र तत्काल सुधार हुने सम्भावना नभएकोले ग्रे लिस्टको जोखिम बढेको हो। अर्थमन्त्री पौडेलले नेपालले कानुन र संरचना बनाए पनि सम्पत्ति शुद्धिकरणका विषयमा गरेको काम प्रभावकारी हुन नसकेको भन्दै ग्रे लिस्टमा पर्ने संकेत गरेका हुन्।
निगरानीतर्फ धकेलिने अवस्था नआओस् भन्ने हिसाबले प्रयासहरू भएकै छन्। तर त्यसो भए तापनि हामीले यस बिचमा जुन मात्रामा, जुन सजगताका साथमा, जुन तत्परताका साथमा जे जस्ता कामहरू गर्नु पर्थ्यो त्यसतर्फ हामी प्रभावकारी हुन सकेनौँ।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नयाँ जोखिम बढिरहेको र सूचना प्रविधिको प्रयोगबाट अवैध सम्पत्तिको शुद्धिकरण गर्ने प्रवृत्ति मौलाएको टिप्पणी गर्दै नेपाल ग्रे लिस्टमा परे पनि त्यसबाट निस्कन सकिने भन्दै ग्रे लिस्टमा पर्ने लगभग निश्चित भएको संकेत गरेका छन्।
हामीले चाहिँ कथम कदाचित लिस्टिङ भइहाल्यो भने पनि त्यसबाट बाहिर आउनलाई हामीसँग प्रशस्त आधारशिलाहरू बनेका छन्। हामीसँग कानुन सबै छन्, हामीसँग नियमावलीहरू आइसकेका छ। अस्ति कार्तिक 15 गते मात्रै नियमावली बनिएको छ। त्यसले गर्दा हामी स्टेक होल्डरले अब प्रभावकारी रूपमा कार्यान्वयनमा जाने विषय छ।
एफएटीएफले नेपालका लागि 40वटा सिफारिस गरेको छ, जसलाई प्राविधिक परिपालना नाम दिइएको छ। संस्थागत संरचना निर्माणदेखि कानुन निर्माणसम्मका शर्त यो सूचीमा हुन्छन्। यीमध्ये नेपालले 28वटामा उल्लेख्य प्रगति गरेको छ, जसमा अनिवार्य 21वटामा उल्लेख्य कार्यान्वयन हुनैपर्छ। प्राविधिक परिपालनामा नेपालले राम्रो सुधार गरे पनि एफएटीएफकै अर्को मापदण्ड छ, जसलाई प्रभावकारिता रेटिङ भनिन्छ। इमिडिएट आउटकम शीर्षकमा हुने यसमा 11वटा सूचक रहेका छन्। प्राविधिक रूपमा तयार भएका संरचनाको प्रतिफल कस्तो आयो भनेर यसबाट प्रभावकारिता मापन गरिन्छ। यी 11वटा प्रभावकारिता सूचकमा 7वटामा मोडरेट र 3वटामा पर्याप्त कार्यान्वयन हुनुपर्छ। यदि यो भएन भने ग्रे लिस्टमा पर्ने हुन्छ। पछिल्लो एक वर्षमा पनि यसमा खासै सुधार भएको छैन। नेपालले यसमा जम्मा 4वटामा मोडरेट छ भने 7वटामा लो रहेको छ। एउटामा पनि पर्याप्त प्रभावकारिता रेटिङ नेपालले पाउन सकेको छैन। राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले सरकारी उच्च पदस्थ व्यक्तिले नै ग्रे लिस्टको संकेत गर्नु भनेको उनीहरूले केही बुझेरै भनेको टिप्पणी गरेका छन्।
मूल कुरो त उहाँहरूको डे टु डे एक्सनहरू नि, जे जति डकुमेन्टहरू उहाँसँगबाट खोज्छन् उनीहरूले, अनि प्रत्यक्ष रूपमा अन्तर्क्रिया जे गरिन्छ नि त्यसको निचोडको रूपमा उहाँहरूले अभिव्यक्ति दिनुभयो है। यिनै जिम्मेवार पदाधिकारीहरूबाट नै त्यस्तो किसिमको आशयको कुराहरू आउँछ भने हामीले पनि त्यसबाट चाहिँ बच्ने अवस्था रहेनछ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ।
त्यसो त यस्तो निगरानी सूचीमा नेपाल यसअघि पनि परिसकेको छ। सन् 2014 मात्र यसबाट बाहिरिएको थियो। त्यतिबेला सुरुवाती कानुन तथा संस्थागत व्यवस्थाका लागि निगरानीमा राखिएको थियो। यति बेला भने सोही अनुसारको कार्यान्वयन नभएकोमा प्रश्न उठिरहेको छ। यदि नेपाल ग्रे लिस्टमा परेको खण्डमा विश्व बैंक, एसियाली विकास बैंक जस्ता संस्था र देशले अनुदान तथा ऋण पनि नदिने र अन्तर्राष्ट्रिय व्यापारमा पनि लेटर अफ क्रेडिटको विश्वसनीयता नहुने पूर्व गभर्नर छेत्री बताउँछन्।
एउटा कुरा त अन्तर्राष्ट्रिय जगतमा नै है जो शक्तिशाली छन् नि आर्थिक रूपले वित्तीय रूपले चाहिँ आफ्नो हात माथि परेको हुन्छ नि, वर्ल्ड ब्याङ्क, आइएमएफ, एडिबी भने जस्ताहरूले यिनैको नतिजालाई वास्तवमा चाहिँ पत्याउँछन् के। त्यस्तो भइदियो भने हामीले थप पाउनुपर्ने ऋणको विषयमा पनि उनीहरूले अनेक किसिमको बखेडा निकाल्छन्। अनि निजी क्षेत्रबाट लिन पर्ने अवस्था आयो भने नि कुम ठोक्ने कुरा आउँछ, किन जाने त्यहाँ है। उनीहरूले गर्नुपर्ने न्यूनतम भनौँ न, राज्यले गर्नुपर्ने कुरो त गर्न सक्दैनन् भने हामीले त नाफा होला भनेर लगानी गर्न जाने हो भने के को लागि जाने भन्ने कुराहरू बढेर जान्छ।
यदि एफएटीएफले नेपाललाई निगरानी अर्थात् ग्रे लिस्टमा राखेको अवस्थामा निगरानी समिति बन्छ र त्यसले नियमित अनुगमन गर्छ। यस्तो निगरानीको सूचीमा हुँदा नेपालले विदेशी बजारबाट ऋण ल्याउन नपर्ने भए पनि बहुपक्षीय दाताका शर्तहरू धेरै थपिन सक्छन्। समितिको गाइडमा पनि काम नभएको अवस्थामा सम्पत्ति शुद्धिकरणका लागि नीति निर्माणका केसमा अन्तर्राष्ट्रिय मुद्रा कोषले वित्तीय क्षेत्रमा अझै हस्तक्षेप बढाउन सक्छ। बहुपक्षीय दाताको ऋणमा निर्भर वैदेशिक स्रोत भएको नेपालको आन्तरिक नीति निर्माणमा अझै हस्तक्षेप बढ्ने देखिन्छ।